हेलो, हाई एन्ड नमस्ते। हाम्रो इलाम अनलाइन टिभीमा हजुरहरूलाई स्वागत छ। पहिलो पटक जोडिँदै हुनुहुन्छ भने मेरो भिडियो मुनतिर रहेको सब्सक्राइब बटनलाई क्लिक गरी सब्सक्राइब गरिदिनु होला, साथमा बेल आइकन पनि थिचिदिनु होला। हजुरहरूले देख्नुभयो भिडियोमा उहाँ पनि अहिले विश्व रूपमा महामारी रूपमा फैलिएको कोरोनासँग सङ्घर्ष गरिराख्नु भएको छ है। मतलब बिरामी हुनुभएको होइन, मानिसको जिन्दगी यस्तो हुन्छ है। अब यस्तो अवस्थामा पनि म जिउन सक्छु, कोरोनासँग सङ्घर्ष गर्न सक्छु भनेर उहाँले पनि आत्मबल बढाएर सङ्घर्ष गरिराख्नु भएको छ, देखिहाल्नुभयो है। हजुरहरूलाई यसरी नै पनि तपाईँहरू जो जस्तो अवस्थामा जहाँ अवस्था जुन अवस्थामा रहे पनि हजुरहरूले केयर गर्नुहोला, सेफ्टी साथ काम गर्नुहोला, साबुन पानी युज गर्नुहोला, सेनिटाइजर युज गर्नुहोला। र यसरी एकजना उहाँ बहिनीले पनि यसरी सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँ हामी पनि जो अवस्थामा रहे पनि जहाँ रहे पनि आफ्नो केयर गर्नुपर्ने हुन्छ, किनभने विश्व रूपमा महामारी रूपमा फैलिएको यो कोरोना भाइरस नेपालमा पनि 3200 भन्दा माथि देखिरहेको अवस्थामा छ र ज्यादाभन्दा ज्यादा धेरैभन्दा धेरै एक नम्बर प्रदेशमा देखिएको हुँदाखेरि र तपाईँहरू पनि हामी नेपालीहरू पनि विदेशमा जो जो अवस्थामा रहे पनि कोरोनासँग सङ्घर्ष गर्ने यसरी एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ। इम्युनिटी पावर आफ्नो शरीरलाई पावरलाई बढाएर यसरी सङ्घर्ष एक्सर्साइज हरेक दिनमा आफ्नो तरिकाले गर्न पाइयो भने र सकियो भने जिउनको लागि तपाईँ हामीले सङ्घर्ष गर्नै पर्ने हुन्छ। र स्पेसल्ली बच्चालाई र उमेर बुढापाकालाई नै विशेष गरी सङ्क्रमित देखिएको हुँदाखेरि तपाईँ हामी यो अवस्थामा पनि एक्सर्साइज गरेर फिटनेस शरीर बनाएर सङ्घर्ष गर्न सक्नेछौँ। र हजुरहरूलाई यो हो कि हजुर गर्नुहुन्न भन्ने कुरा होइन, एक्सर्साइज गर्दा सब थोक हुन्छ है। र उहाँ अहिले
दर्शक नमस्ते, भुइँसरी सेवारो छ।
यो अवस्थामा कोरोना लागिसकेपछि मलाई कोरोना भनेको केही पनि होइन रहेछ, मलाई पहिला पोजिटिभ देखियो, त्यस पछाडि मैले एक्सर्साइज गरेँ, राम्रो तरिकाले खानपिन खाएँ र आफूलाई केयर गरेँ, फेरि दोस्रोचोटि पोजिटिभ देखिएको छ।
जति पनि मेरो फेसबुकमा जोइन हुनुभएका मेरो प्यारो प्यारो साथीभाइ इष्टमित्रहरू अनि आफन्तजनहरूमा पूर्ण हृदयतर्फ नमस्ते टक्राउन चाहेँ। केही दिन अगाडि ममा पनि कोरोनाको पोजिटिभ देखा परेको थियो र साथै म पनि क्वारेन्टाइनमा बसेको छु र पोजिटिभै देखा परे पनि डराउने आत्तिने कुनै कुरै छैन है।
र भन्नुहोस्, सुन्नुहोस् उहाँकै भाषा, उहाँकै शब्दमा।
तपाईँहरूले अनिवार्य तातो पानी खाइराख्नुहोस्। तातो पानी बनाउँदाखेरि चाहिँ कागती, अदुवा अनि बेसार अलिअलि गरेर हालेर चाहिँ एकदमै पानी उमालेर खाने गर्नुहोस् र प्लस 5 मिनटसम्म बाफ पनि लिनुहोस्। बाफ लिँदाखेरि पनि एकदमै तातो त्यो बाफ आउँछ नि, एकदमै नाकबाट तानेर मुखबाट फाल्ने गर्नुहोस्। कोरोना भने केही पनि होइन। करिब मैले 4 दिनसम्म चाहिँ त्यसरी गरेँ र आजको रिपोर्टमा चाहिँ मेरो एकदम नेगेटिभ आएको छ र म अहिले एकदम हेल्दी छु। त्यस्तो डराउने खासै केही पनि छैन। र जतिजना पनि अब यस्तो कोरोनासँग डराएर भाग्नु भएको छ, तर्सिनु भएको छ, कोही पनि नडराउनु होला होइन। कोरोनासँग लड्ने क्षमता राख्नुपर्छ, हिम्मत राख्नुपर्छ, पक्कै पनि जितिन्छ। So thank you so much जतिजनाले भिडियो हेरिदिनु भयो, राम्रो लाग्यो, ठिक लाग्यो भने पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला है त। Thank you.